Welcome मेरा प्यारा प्यारा साना साना छुनु मुनु मेरा कक्षा 6 का भाइ बहिनीहरू। म हिजोको जस्तै आज पनि फेरि तपाईहरुको लागि एकाइ 7 र एकाइ 8 बाट यो परीक्षामा सम्भावित महत्त्वपूर्ण ग्रिड क्वेसनहरूको डिस्कसन भिडियो लिएर आइसकेको छु। तपाईहरु पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज अगाडिको भिडियोहरू पनि हेर्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। म तपाईहरुकै सहयोगको लागि हरदम तयार हुनेछु। तपाईहरुले गरेको कमेन्टको आधारमा पनि मैले भिडियोहरू बनाउने नै छु। ल, अब मलाई थाहा छ हजुरहरूले आफ्नो पुस्तक र पेन्सिल अनि केही रफ सिटहरू लिएर बसिसक्नु भएको छ। हामी अब विषय वस्तुतर्फ गइहालौँ है त। हाम्रो आज एकाइ 7 छ, हाम्रो पृथ्वी हो यसको टपिक चाहिँ। अनि यो पृथ्वी, हाम्रो पृथ्वी अन्तर्गत रहेर चाहिँ हामीले पहिलो पाठ छ पृथ्वीको परिचय। र पृथ्वीको परिचयमा हामीले चाहिँ अब यो परीक्षाकै नै हामी इन्डिकेट गरौँ। अब पृथ्वी भन्ने पाठबाट चाहिँ पृथ्वीको आकार कस्तो छ, पृथ्वीको उत्पत्ति कहिले भएको हो होला, हैन, सम्भावित प्रश्न नै छ भनेर तपाईलाई सोधिदिन सक्छ। पृथ्वीको उत्पत्ति कहिले भएको, पृथ्वीको आकार कस्तो छ, परिभ्रमण भनेको के हो, परिक्रमण भनेको के हो। मैले एक एक नम्बरको प्रश्न उत्तर भनिरहेको छु है भाइ बहिनीहरू। अनि दिन र रात हुने कारणहरू के के हुन् भनेर तपाईलाई सोधिदिन सक्छ। अधिक वर्ष भनेको के हो भनेर पनि सोधिदिन सक्छ है। अब त्यसपछि पाठ 2 मा जानुहोस्, अक्षांश र देशान्तर। यदि तपाईलाई यो पाठबाट प्रश्नहरू सोध्नै पर्यो भने चाहिँ अक्षांश रेखा भनेको के हो, देशान्तर रेखा भनेको के हो, अनि पृथ्वीमा कतिवटा अक्षांश रेखाहरू छ, कतिवटा देशान्तर रेखाहरू छ, 0 डिग्रीको अक्षांश रेखालाई के भनिन्छ अर्थात् भूमध्य रेखा भनिन्छ हैन। यस्तो प्रश्नहरू चाहिँ आउन सक्छ। यसबाट लङ क्वेसन चाहिँ आउँदैन है भाइ बहिनीहरू। अनि त्यसपछि पृथ्वीको संरचनामा जाउँ, पृथ्वीको बनोटमा जाउँ। पृथ्वीको बनोट कस्तो छ त? तीनवटा मुख्य गरी जलमण्डल, स्थलमण्डल, वायुमण्डल हैन, यो तीन चिज बनेर न मेन चाहिँ पृथ्वी बनेको हो। अनि हामीले चाहिँ वायुमण्डल भनेको हावाको तह हो। पृथ्वीको सतहभन्दा माथि रहेको विभिन्न ग्यासहरू, धुलकणहरूको एउटा लेयरलाई, एउटा तहलाई वायुमण्डल भनेर भनिन्छ भनेर परिचय दिन सक्नुहुन्छ। अनि भूमण्डल अर्थात् स्थलमण्डलमा पनि तपाईँको चाहिँ नि जमिनको भाग हो। अब पृथ्वीको स्थलमण्डलले कति प्रतिशत ओगटेको छ भनेर सोध्न सक्छ। हजुरहरूले चाहिँ नि अब यसलाई 30% लगभग 29% भनेर, 29देखि लगभग 30% भनेर भन्न सक्नुहुन्छ। त्यस्तै गरी जलमण्डलले कति प्रतिशत भन्दाखेरि लगभग 71% भूभाग ओगटेको छ पृथ्वीको भनेर भन्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर हजुरलाई अर्को चाहिँ प्रश्न आउँछ, जलमण्डल अन्तर्गत हाम्रा ती महासागरहरूका नाम 5वटा हैन, प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु, यी नामहरू सरर लेख्न जान्नुहोला है। अनि त्यस्तै महादेशहरू, स्थलमण्डलमा महादेश पर्छन्, यी महादेशहरूका नामहरू पनि एसिया, अफ्रिका, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया र अन्टार्कटिका गरेर यी नामहरू चाहिँ जान्नुहोला है। नामहरू सरर सोध्न सक्छ। विश्वको ठुलो महादेशको नाम के हो भनेर सोध्न सक्ला, तपाईँ बस्ने महादेशको नाम के हो भनेर नि सोध्न सक्ला, महासागर भनेको के हो भन्ला, 5वटा महासागरका नाम लेख्नुहोस् भन्ला हैन। यी सबैको लागि हजुरहरू तयार हुनुहोस् है, टिक लगाउनु भयो होला प्रश्नमा। अब भौगोलिक अवस्थातिर जाउँ। भौगोलिक अवस्थातिर जाँदाखेरि अब हाम्रो देशको 3वटा प्रदेश मिलेर बनेको छ, हिमाली प्रदेश, तराई प्रदेश र पहाडी प्रदेश भनेर। अनि धरातलीय स्वरूपको आधारमा नेपाललाई कति प्रदेशमा बाँडेको छ भन्दा 3 भनेर लेख्नुहोला। तपाईँ बस्ने प्रदेशको हावापानी कस्तो छ भनेर सोध्ला हैन, जस्तो छ त्यस्तै लेख्नुहोस्। तपाईँ पहाडमा बसे पहाडको हावापानी, तराईमा बसे तराईको हावापानी लेख्न सक्नुहुन्छ। अनि अर्को पाठ छ हेर्नुहोस्, नेपालको हावापानी, क्लाइमेट अफ नेपाल भन्ने एउटा पाठ छ। त्यहाँ चाहिँ नेपालमा 5 किसिमका हावापानी पाइन्छ भनेर तपाईँले जान्नुपर्ने हुन्छ है त। उपोष्ण मनसुनी, सब ट्रपिकल मनसुन, न्यानो समशीतोष्ण, वार्म टेम्परेट क्लाइमेट, ठन्डा समशीतोष्ण, कुल टेम्परेट क्लाइमेट, लेकाली हावापानी र टुन्ड्रा हावापानी गरेर 5 किसिमका हावापानी पाइन्छ भनेर 5 किसिमका नाम चाहिँ लेख्नुहोला। कुन हावापानीमा चाहिँ सबैभन्दा मान्छे बस्न लायक छ भनेर सोध्यो भने पहाडी प्रदेश लेख्नुहोला हैन। यस्तै प्रश्नहरू आउँछ। अनि त्यस्तै गरेर नदीको आधारमा पनि छ, कोशी प्रवाह क्षेत्र, गण्डकी प्रवाह क्षेत्र, कर्णाली प्रवाह क्षेत्र भनेर त्यहाँ तिनवटा ती जुन सप्तगण्डकी, सप्तकोशी र भन्ने जुन नदीहरू छन् सात सातवटा तिनीहरूका शाखाहरू छन्, तिनीहरूले कति कति क्षेत्र ओगटेका छन् त्यसलाई सरर पढ्नु होला। अब यसबाट मेन क्वेसन भनेको नदीको आधारमा नेपाललाई कति प्रदेशमा विभाजन गर्न सकिन्छ भन्दा तिनवटा, त्यही हो, कोशी, गण्डकी र कर्णाली भनेर लेख्ने हो है। यो सजिलो छ, यसबाट त्यस्तो हार्ड धेरै प्रश्न पनि आउँदैन। अनि अर्को प्रश्नमा जानुस्, अर्को पाठमा जानुस्, नेपालका प्राकृतिक वनस्पतिहरू भनेको छ। जस्तै नेपालमा चाहिँ नि प्राकृतिक वनस्पतिहरूमा एउटा सदाबहार जङ्गल तराईमा हुने हैन, वर्षैभरि हरियो देखिने साल, सिसौ, खयर जस्ता रुख हुने, अर्को पतझर पहाडको हिउँदमा पात झर्ने र अरू बेला चाहिँ पात बलाएर राम्रो हुने चाँप, अखर, कटुस हैन, चिलाउने, अब कुटमेरो जस्ता, अब उत्तिस, पलास, मौवा जस्ता रुखहरू पाइन्छ। त्यस्तै गरी अब समशीतोष्ण कोणधारीमा चाहिँ अब बाँस, गुराँस, बेतबाँस, धुपी जस्ता अलि उच्च पहाडमा पाइन्छ। त्यस्तै लेकाली घाँसे मैदानमा निगालो, बुकी, सानसाना जडीबुटी, झाडीहरू त्यो पाइन्छ भने टुन्ड्रा वनस्पतिमा लेउहरू मात्रै, त्यो हिमालको एकदमै माथि हो, लेउहरू हल्का त्यो पाइने त्यो वनस्पति अब चाहिँ पढ्नु होला। अब पतझर वनस्पति कहाँ पाइन्छ भनेर सोध्ला, सदाबहार वनस्पतिका दुईटा विशेषता लेख भनेर सोध्ला हैन। तपाईँहरूले त्यो अनुसार त्यसको चाहिँ अध्ययन गर्नु होला है। अनि त्यस्तै गरेर भाइ बहिनीहरू अर्को छ, अब नक्सामा हामी जाउँ। नक्सामा हजुरहरूले पनि नेपालको नक्साको आउटलाइन जुन बाहिरी रेखा छ त्यो सामान्य त्यो बनाउन सिक्नुहोला, प्र्याक्टिस गर्नुहोला, पटक पटक प्र्याक्टिस गर्नुहोला। नक्सा बनाउने विभिन्न तरिका छ, ज्यामितीयबाट नापन मापन गरेर पनि बनाउन सकिन्छ र तपाईँले फ्री ह्यान्ड मेथडबाट हेरेर कपी गरेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। र नक्सामा चाहिँ तपाईँले विशेष गरी आफ्नो क्षेत्र, आफ्नो प्रदेश र आफ्नो प्रदेशमा भएका ठाउँहरू चाहिँ चिनाउन चाहिँ कोसिस गर्नुहोला। र नक्सामा प्रयोग गरिने जुन सङ्केतहरू छ तपाईँको पाठमा पनि छ होला, हिमाललाई, मन्दिरलाई हैन, नदीलाई, ताललाई, राजधानीलाई केले जनाइन्छ भन्ने ती सङ्केत चिन्हहरू ड्र गरेर प्र्याक्टिस गर्नुहोला। र हजुरहरूलाई यो परीक्षामा पनि एउटा नेपालको नक्सा बनाई जस्तै महत्त्वपूर्ण ठाउँहरू जस्तै काठमाडौँलाई देखाउनुहोस्, बुटवललाई देखाउनुहोस्, लुम्बिनी देखाउनुहोस्, तिलिचोताल देखाउनुहोस्, कुनै एउटा दुईटा ठाउँहरू चाहिँ सोध्न सक्छ है भाइ बहिनीहरू। अब आउनुहोस् विपद व्यवस्थापनमा। विपद व्यवस्थापन, विपद भनेको के हो? अब अचानक आइपर्ने आपद, विपद, दुर्घटना जसले ठुलो धनजनको क्षति गराउँछ भन्नुहोला। यो चाहिँ दुई किसिमका छन्, प्राकृतिक र मानव निर्मित हैन। दुईटा यसका किसिम पनि जान्नुहोला। र विपद आउनभन्दा अगाडि हामीले कस्तो कस्तो अपनाउनुपर्छ, सुरक्षित ठाउँमा घर गराउने हैन, विभिन्न विपद सम्बन्धी ज्ञानहरू लिने, अनि अत्यावश्यक सामानहरू सुरक्षित ठाउँमा राख्ने, यस्ता गर्नुपर्छ भने विपदको समयमा पनि नआत्तिने, सहयोग गर्ने हैन, अनि चाहिँ नि आपद परेका व्यक्तिलाई सहयोग गर्ने, सुरक्षा निकायमा फोन गर्ने, यस्ता कुराहरू दुईटा तिनवटा, दुईटा तिनवटा चाहिँ तपाईँले जान्नुहोला। विपद पछिका कुराहरू पनि जान्नुहोला। विपद भनेको के हो, अनि तपाईँलाई आउन सक्ने प्रश्न भनेको विपद भनेको के हो, आगलागीबाट बच्न के गर्नुपर्छ हैन, त्यस्तै गरेर चाहिँ नि बाढी पहिरोबाट बच्नलाई के गर्नुपर्छ, अथवा नेपालको पहाडमा अहिले धेरै पहिरोहरू जानुको कारण के हो भनेर तपाईँलाई प्रश्न सोध्न सक्छ मेरा प्यारा प्यारा भाइ बहिनीहरू। अब आउनुहोस् एकाइ 8 हाम्रो जनसङ्ख्यामा। जनसङ्ख्यामा तपाईँको जनसाङ्ख्यिकी अर्थात् डेमोग्राफी एउटा च्याप्टर छ। यसभित्र थुप्रै कुराहरू तपाईँले पढ्नुपर्छ। जस्तै फर्स्टमा जनसङ्ख्या भनेको के हो भन्ने प्रश्न जान्नुहोस् है। कुनै निश्चित ठाउँमा बसोबास गर्ने मानिसहरूको निश्चित समयमा गरिएको गणनाको जुन कुल सङ्ख्या छ त्यसलाई जनसङ्ख्या भनिन्छ भन्ने जान्नुहोस्। जनसाङ्ख्यिकी भनेको चाहिँ जनसङ्ख्याको वैज्ञानिक अध्ययनलाई जनसाङ्ख्यिकी भनेर भनिन्छ भन्ने कुरा जान्नुहोला। त्यसपछि जनसाङ्ख्यिकीले जनसङ्ख्याको बनोटलाई बुझाउँछ, भाषाको आधारमा, लिङ्गको आधारमा, धर्मको आधारमा हैन, यसरी चाहिँ जनसङ्ख्याको बनोट पढ्नुहोला। जनसङ्ख्या परिवर्तनका कारणहरू छ तपाईँको पुस्तकमा। जनसङ्ख्या परिवर्तनका कारण जन्म, मृत्यु, बसाइसराई किन हुन्छ, कसरी हुन्छ होइन, त्यो कुरा सरर तपाईँले अध्ययन गर्नुहोला। त्यसपछि तपाईँको नेपालको जनसङ्ख्याको कुरा छ। नेपालको जनसङ्ख्या 2078 अनुसार 2,91,92,480 छ। हो, यो सङ्ख्या चाहिँ लेखेर राख्नुहोस्, याद गर्नुहोस् है। नेपाल हालको जनसङ्ख्या कति छ भनेर सोध्न सक्छ, नेपालको जनसङ्ख्या वृद्धि दर कति छ भनेर सोध्न सक्छ। हालको 0.92, 0.92 छ भनेर जान्नुहोला है। त्यस्तै जनसङ्ख्या जनगणनाका जनसङ्ख्या।